नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ अफ पिरियडमा भएको त्रुटिका विषयमा छानबिन गर्न गठित विशेष समितिका एकजना सदस्य एमाले सांसद नारायण प्रसाद आचार्यलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नदोहोर्याइदिनुहोला। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियडका विषयमा भएको त्रुटिमा छानबिन समितिले बुझाएको प्रतिवेदनको कार्यान्वयन सभापति रामहरि खतिवड़ाले राजीनामा दिएसँगै प्रतिवेदन कार्यान्वयन गर्ने बाटो खुलेको देखिन्छ। अब प्रतिवेदनले औल्याएका अन्य त्रुटि र त्यसमा संलग्न भनिएका अन्य पदाधिकारीका विषयमा चाहिँ के होला, अब प्रश्न त्यता सोझिएको छ। समितिको भावी नेतृत्व र यो घटनासँगै कानुन निर्माणमा कर्मचारीसँगको सहकार्य र समन्वय जस्ता अन्य धेरै कुराहरूमा अब यो घटनाले सचेत पनि बनाएको छ। पहिलेदेखि नै कुलिङ पिरियडमा एमाले अनुदार देखिएको भन्ने जुन कुराहरू आइरहेको थियो, अब एमाले यसलाई कसरी जवाफ देला यो विषय पनि अब सँगै जोडिएर आएको छ। आज म यिनै विषयसँगै नेकपा एमालेको आन्तरिक राजनीतिका विषयलाई पनि जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ सोही छानबिन विशेष समितिका एकजना सदस्य नारायण प्रसाद आचार्य। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू,
हजुर नमस्कार,
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, अब यहाँहरूले भने जस्तो सभापति खतिवड़ाले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भएको छ, अब विधेयक कसरी अगाडि बढ्छ?
सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदन 2082 हामी संसदमा पेश गरेका छौँ।
हजुर।
अब यो प्रतिवेदन अब संसदले ग्रहण गरिसकेको छ। अब यो प्रतिवेदन अब हामीले जे जे विषयहरू घटनाक्रमहरू जे जे भएका थिए त्रुटि भएर नै त्यो कमी भएर नै हामी त्यो प्रतिवेदन बनाउनको निमित्त विशेष छानबिन समिति बनेको थियो। हामी त्यो समितिको प्रतिवेदनलाई अब कार्यान्वयन गर्ने चरणमा रहेका छौँ। यद्यपि सम्माननीय सभामुखज्यू लगायत सिङ्गो सङ्घीय संसदले यसलाई के अरे ग्रहण गरिसकेको छ र यो कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। हाम्रो हस्ताक्षरकर्ताका हिसाबले हाम्रो चाहिँ सभापतिज्यूले, समितिको सभापतिज्यूले हिजो संसदमै आफ्ना विषयवस्तुहरू राखेर उहाँले चाहिँ नि राजीनामा दिनुभएको छ। र यो हिसाबले पनि उहाँहरू यो समितिको पृष्ठभूमि पनि के हो भने हिजो हाम्रो चाहिँ नि त्यो संसदमा पास हुँदा हाम्रो जुन खालको चाहिँ नि त्रुटि भयो भनेर हाम्रो चाहिँ नि के अरे हाम्रो यो समितिले नै स्वयं आफू समितिले नै तपाईँको यसलाई यो कमी भएको छ, त्यसो भएर यो छानबिन समिति बनाउनुपर्छ भनेर नै उहाँहरूले चाहिँ नि एउटा आफ्नो नैतिक जिम्मेवारीका बोधका साथ उहाँहरूले छानबिन समितिको माग गरेर नै यो एउटा समिति बनेको हो। त्यसो भएको हुनाले स्वयं सभापतिज्यूले यसलाई चाहिँ नि आफूले नै अग्रसरता लिएर जसरी छानबिन समिति बनाउनका निमित्त उहाँहरू सिङ्गो समिति नै के अरे यो यसले चाहिँ यो त्रुटि भएको भन्ने सम्बन्धमा जुन खालको निर्णय गरेर सभामुखज्यूलाई, सम्माननीय सभामुखज्यूलाई नै उहाँहरूले निर्णय गरेर नै माग गर्नुभएको थियो। त्यसो भएको हुनाले पनि स्वयं सभापतिले नै यसलाई कार्यान्वयन गर्नको निमित्त अग्रसरता देखाउनु भएको छ। यो धेरै एउटा मैले विशेष धन्यवाद पनि दिन चाहन्छु।
ठिक छ, उहाँले राजनैतिक र नैतिक जिम्मेवारी त लिनुभयो, अब हस्ताक्षरकर्ताको कुरा गर्नुभयो यहाँले, त्यो प्रतिवेदनमा हस्ताक्षर त उहाँको मात्रै छैन, सचिवको पनि छ। अनि यो प्रतिवेदन अथवा यो जुन यहाँहरूले विधेयक बनाउँदै गर्दा भइरहेका दौडधुपहरू पनि सँगै जोडेर आउँछन् होला, त्यो विषयलाई चाहिँ प्रतिवेदनले अब आँखा चिप्लिन्छ कि के गर्छ?
सचिवज्यू के भने उहाँले एउटा सचिव भनेको के हो भने त्यो सिङ्गो के अरे त्यो हाम्रो समितिको प्रतिवेदन लेखन, त्यसलाई चाहिँ बैठक सञ्चालन, बैठकको चाहिँ व्यवस्थापनदेखि लिएर सिङ्गो चाहिँ के अरे सम्पूर्ण चाँजो पाँजोको चाहिँ मुख्य भूमिका हुने हुनाले उहाँको परिभाषित जिम्मेवारी पुरा गर्न के अरे गरेको भन्न सकिएन भनेर हामीले स्पष्टका साथ प्रतिवेदनमा हामी भनेका छौँ।
हजुर, हो। अब त्यस
त्यसो भएको हुनाले हाम्रो त्यो समितिको सचिवज्यूले त हामीले त्यो गर्नुपर्ने कुरा चाहिँ जुन खालको आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, परिभाषित जिम्मेवारी उहाँलाई सङ्घीय संसदले जुन खालको चाहिँ के अरे उहाँलाई सचिवालयले जुन उहाँलाई जिम्मेवारी त्यहाँ प्रदान गरेको थियो, उहाँले चाहिँ त्यो पुरा गरेको, परिभाषित जिम्मेवारी पुरा गरेको भन्ने हामी सकिएन भनेर स्पष्टका साथ त्यो चाहिँ हामीले प्रतिवेदनमा औल्याएका छौँ। अब उहाँलाई पनि अब के अरे संसदबाट, सङ्घीय संसद सचिवालयबाट केही केही कुराहरू त होला भन्ने चाहिँ मैले विश्वास राख्छु।
अब यो सँगसँगै जसरी मैले अघि भने मुख्य पदाधिकारीहरू अथवा मुख्य कर्म चाहिँ शीर्षस्थ अधिकारीहरूको दौडधुप अनि सँगसँगै यहाँहरूले यो जुन विधेयकमा राष्ट्रिय सभामा राखेको संशोधन प्रस्ताव यी कुराहरूलाई मिलाएर हेर्ने हो भने त नेकपा एमाले अझै पनि 2 वर्ष कुलिङ पिरियडमा उदार नदेखेको देखिन्छ। अब यो 2 वर्ष कुलिङ पिरियड चाहिँ जस्ताको तस्तै जुन समिति जुन त्रुटि भयो भन्नुभएको छ त्यो अनुसार आउँछ भने एमाले किन राष्ट्रिय सभामा संशोधन प्रस्ताव हालेको होला त?
यस्तो छ, यो चाहिँ के छ भने यो हामी प्रतिनिधि सभामा यो एमाले के गर्यो भन्ने कुरा भन्ने भन्दा पनि एउटा बुझ्नुपर्ने कुरा के हो भने नेकपा एमालेको नेतृत्वमा सरकार के अरे अहिले छ।
बुझाइदिनुहोस् न।
हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षको नेतृत्व, हाम्रो दलको नेताको नेतृत्वमा अहिले के अरे सरकार चलेको छ। र यो कुलिङ अफ the पिरियडको विषयमा, त्यसपछि यो चाहिँ नि उमेर हदको विषयमा, यो विषयमा चाहिँ सरकारले नै ग्रहण गरिसकेपछि यो प्रतिवेदन चाहिँ नि सर्वसम्मत रूपले पास भएको। त्यसो भएको हुनाले नेकपा एमाले यो कुलिङ पिरियडलाई के गर्यो भनेर क्वेसन गर्ने कुरा भन्दा पनि यो हामीले चाहिँ नि हामी यो प्रतिवेदन पास हुनेसम्म सरकारले चाहिँ नि यसलाई ग्रहण गरेको कुरा छ। र अर्को कुरा के छ भने यो विषयमा विभिन्न ढङ्गले चाहिँ नि जो लाग्नुभयो भन्ने छ, सरोकार राख्नेहरू हाम्रो विधेयकहरू निर्माणको चरणमा सरोकारवालाहरूले आफ्नो लबिङ गर्ने, आफ्नो कुराहरू राख्ने, त्यो कुरा चाहिँ नि गर्ने चाहिँ हाम्रो प्रचलनै छ। यो दुनियाँको प्र्याक्टिसमा पनि छ। त्यसो भएको हुनाले हामीले चाहिँ कसैले त्यो लबिङ गर्ने, त्यो कुरा आफ्नो विषयहरू राख्ने भन्ने विषयलाई हामीले अन्यथा लिनु हुँदैन। तर चाहिँ पास भएको प्रतिवेदनलाई चाहिँ लागू गर्ने कुरामा फेरि डिस्टर्ब गर्यो भने त्यो बेलामा हाम्रो चाहिँ त्यति बेला मात्रै कुरा हुन्छ। तर प्रतिवेदन बन्नुभन्दा, विधेयकहरू तयार हुनुभन्दा, छलफल हुनुभन्दा विधेयक निर्माणको चरणमा आफ्नो सरकारवालाहरूले आफ्नो विषयवस्तु चाहिँ नि खुला खुलस्त राखेको विषयलाई फेरि हामीले विषयलाई चाहिँ नि यो किन गरेको होला भनेर त्यो भन्नु हुँदैन। यो सरोकार राख्नेहरूले हरेकले आफ्नो विषयवस्तुहरू चाहिँ नि राख्ने, लबिङ गर्ने र चाहिँ नि आफ्नो विषय यो हो भनेर राख्ने कुरा चाहिँ हाम्रो यो विगतको लामो समयदेखि र यो संसदीय चाहिँ नि यो कानुन निर्माणको चरणमा यो चाहिँ नि विश्वको प्र्याक्टिस र हाम्रो प्रचलन पनि रहेको हुनाले हामी यसलाई फेरि अन्यथा चाहिँ नि यो किन गरे यसलाई भन्ने कुरा भन्ने भन्दा पनि हामी
ठिक छ, ल ठिक छ, त्यतातर्फ शङ्का
यसलाई के भन्दैछौँ भने यो चाहिँ नि त यो काम चाहिँ नि जो गर्नुभएको छ त्यो चाहिँ शोभनीय देखिएन भनेर हामीले चाहिँ नि प्रश्नका साथ हामीले त्यो भनेका छौँ। र राष्ट्रिय सभामा नेकपा एमाले संशोधन राखेको कुरा, राष्ट्रिय सभा चाहिँ एउटा छुट्टै सभा भएको हुनाले त्यहाँ हाम्रो दलको तर्फबाट त्यो केही विषयहरू साथ राख्नुभएको छ। उहाँहरू मान्यहरूले चाहिँ राखेको विषयलाई अब मैले टिप्पणी गर्नु त्यो सान्दर्भिक हुँदैन। तर पनि के छ भने हाम्रो पार्टी नेकपा एमाले जिम्मेवार राजनीतिक दल भएको हुनाले त्यो विषयमा पनि आउने दिनमा होइन समितिमा चाहिँ समितिमा छलफल भइरहेको छ। त्यो विषयमा पार्टीले चाहिँ प्रष्टताका साथ आफ्नो विषयवस्तु र आफ्ना सांसदहरूलाई निर्देशन गर्ने र त्यहाँको चाहिँ प्रष्ट बनाउने कुरा चाहिँ स्वाभाविक हिसाबले गर्नेछ। किन यो प्रक्रियामा भएको हुनाले त्यो विषयमा हामी फेरि अन्यथा ढङ्गले चाहिँ नि समितिलाई नै प्रभावित गर्ने गरी हामीले गर्ने भन्दा पनि हाम्रो पार्टी नेकपा एमाले र त्यहाँ चाहिँ संसदमा राख्नुभएका हाम्रा मान्यहरू र हाम्रो दलले स्वयं त्यहाँ त्यो विषयलाई प्रष्ट चाहिँ त्यो समितिमा र राष्ट्रिय सभा प्रष्ट बनाउँछ भन्ने मैले यहाँको माध्यमबाट मैले राख्न चाहन्छु।
होइन, तैपनि त सुन्न, ठिक छ, तर पनि जुन हिसाबले संसदीय समितिमा देखिएको छलसाम छेडखानी अनेक तरिकाले यसलाई विश्लेषण गरियो, त्यस पछाडि तपाईँहरू विशेष समितिसम्म बनाउन पुग्नुभयो, तर यसरी यो विषय गिजोलिरहँदाखेरि त्यति नै बेला राष्ट्रिय सभामा एमाले नै संशोधनको प्रस्ताव हाल्नु भनेको त अलिकति विरोधाभासपूर्ण भयो। त्यसमा चाहिँ शङ्का त देखियो नि त, मान्छेहरूले प्रश्न त उठाए नेकपा एमाले अझै।
अनि मान्छेले क्वेसन प्रश्न उठाउने कुरा एउटा होला, तर नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी भएको हुनाले उसले आफ्नो विषय चाहिँ प्रष्टका साथ के अरे सबै यो जनताका बिचमा र हाम्रो चाहिँ यो कानुन निर्माणको चरणमा गर्नुपर्ने कुरामा दायित्वबाट हामी चाहिँ बाहिर होइन कि हामी जिम्मेवारीपूर्ण ढङ्गले नै हामी त्यसको प्रस्ताव बनाउँछौँ। त्यसो भएको हुनाले हामीलाई चाहिँ त्यो विषयमा अवश्य पनि मैले भनिसकेँ समितिमा गएको हुनाले अब त्यसलाई हामीले चाहिँ हाम्रो दलको तर्फबाट, हाम्रो चाहिँ दलको नेताको तर्फबाट र हामीले चाहिँ त्यस विषयमा खेल्नुपर्ने भूमिका प्रश्न बनाउने कुरा चाहिँ मैले त्यो विषयमै त्यति बेलै गर्छु भनेर मैले अघि पनि स्मरण गराइसकेँ।
ठिक छ। ल अब एउटा कुरा बुझाइदिनुहोस्।
त्यसो भएको हुनाले योभन्दा नभनौँ,
त्यसो हो भने निजामती सेवा विधेयकमा जुन हिसाबले संसदीय समितिले परिकल्पना गरेको छ 2 वर्षको कुलिङ पिरियड, त्यही अनुसार चाहिँ विधेयक पास हुन्छ, यसरी बुझौँ।
त्यो लागू हुनुपर्छ, त्यो लागू हुनुपर्छ। किन भन्दा के अरे यो हाम्रो प्रतिनिधि सभाबाट र समितिबाट राज्य व्यवस्थापन तथा सुशासन व्यवस्था तथा सुशासन समितिको चाहिँ सर्वसम्मत प्रतिवेदन र प्रतिनिधि सभाको पनि सर्वसम्मत प्रतिवेदन के अरे त्यो पास भएको हाम्रो विधेयक भएको हुनाले यो चाहिँ नि कार्यान्वयन हुन्छ भन्ने प्रति म विश्वास राख्दछु।
हजुर। तर पनि किन नेकपा एमाले चाहिँ कर्मचारी जोगाउन लाग्यो, कर्मचारीहरूको हितमा मात्रै हेरिराखेको छ, त्यो भएर पनि यसले दोहोरो भूमिका निर्वाह गरिराखेको छ भन्छ नि त।
नेकपा एमाले कसैलाई जोगाउने भन्दा पनि कमी भएकोलाई हामी सचेत गराउन, जति जति कमी भएको छ त्यो कुरा कुनै कर्मचारी जोगाउने भन्ने भन्दा पनि नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी हो। त्यसो भएको हुनाले हामी कर्मचारी या को भन्ने भन्दा पनि कमी गर्नेहरूलाई चाहिँ समयमा के अरे सचेत बनाउने र आउने दिनमा यस्ता कमीहरू त्रुटिहरू हुन नदिएका निमित्त हामीले गर्ने हो भन्ने हिसाबले नै गरेको छ। हामी कुनै कर्मचारी जोगाउने फल्नु जोगाउने भन्ने ढङ्गले चाहिँ नेकपा एमालेलाई त्यसरी बुझ्नु भएन कि हामीले जे भनेका छौँ हाम्रो चाहिँ टोटल चाहिँ त्यो के अरे परिच्छेद अनुसूची सबै गरेर हाम्रो चाहिँ 101 पृष्ठको चाहिँ एउटा प्रतिवेदन छ। त्यसलाई सुरुदेखि अन्त्यसम्म त्यसलाई गहन ढङ्गले अध्ययन गर्यो भने त्यहाँ हामीले गरेको भूमिका को कोलाई चाहिँ के के गर्नुपर्ने भन्ने कुरा चाहिँ नि प्रश्नका साथ हामीले त्यो विषयवस्तुहरू चाहिँ औल्याएको हुनाले त्यसलाई पनि राम्रोसँग सूक्ष्म ढङ्गले अध्ययन गरेर गर्दा हुन्छ। तर नेकपा एमाले कसैलाई के अरे कसैको पक्षमा कसैको विपक्षमा भन्ने भन्दा पनि जिम्मेवार पूर्ण भूमिका चाहिँ नेकपा एमाले र सिङ्गो त्यो के अरे हाम्रो त्यो के अरे हाम्रो चाहिँ त्यो समितिले, हामी त्यो एमाले भन्ने भन्दा पनि हाम्रा समितिहरूको अभ्यास के हो भने अहिलेसम्म दलीय हिसाबले यो र ऊ भन्ने भन्दा पनि हरेक चाहिँ हाम्रो संसदीय समितिहरूमा हामी पक्ष विपक्षी भन्दा पनि वाद संवादहरू, तर्कहरू, विश्लेषणहरू, आफ्ना विषयहरूलाई चाहिँ एउटा बुलन्दका साथ राख्ने र समितिका प्रतिवेदनहरू सर्वसम्मत गरेको चाहिँ नि हाम्रो विगतदेखिको अहिलेसम्म रहेको हुनाले त्यहाँ पक्ष विपक्षी हुँदैन समितिमा। हाम्रो उपसमितिमा पनि त्यस्तो पक्ष विपक्षी नभएर यो सर्वसम्मत ढङ्गले नै यो प्रतिवेदन आएको कुरा त यहाँहरूको चाहिँ यहाँहरूले बुझ्नुभएकै छ।
हो।
सुरुदेखि नै प्रत्यक्ष रूपमा यहाँहरूले अनुगमन गर्नुभएको छ। हाम्रा विभिन्न विषयवस्तुहरूलाई यहाँले जुन खालको चाहिँ एउटा जनताको बिचमा चाहिँ लैजाने काम गर्नुभएको छ, त्यसप्रति तपाईँहरूलाई चाहिँ म विशेष यहाँको माध्यमबाट मैले हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि अब यो जुन हिसाबको चलखेल भयो, जुन हिसाबको दबाब भयो, जुन हिसाबको प्रभाव देखियो, त्यो यो प्रावधान राख्न सकिन्छ। तपाईँहरू यति धेरै चलखेल दबावका बीच पनि यो विषय चाहिँ राख्न सक्नुहुन्छ।
यो सरकारले चाहिँ ग्रहण गरिसकेको कुरा र समिति र सिङ्गो संसदले चाहिँ ग्रहण गरेर सर्वसम्मत पास गरेको कुरा त यो त सर्वसम्मत ढङ्गले नै लागू हुन्छ। यसमा हामीले क्वेसन गर्ने कुरै होइन।
ल अब
यसलाई हामीले के छ भने यताउता गर्ने भन्दा पनि हाम्रो सिङ्गो चाहिँ नि यो विषय, यो मुख्य विषय एउटा छ र हामी एउटा सामान्य विषयहरूमा चाहिँ व्रताचारी हामी यो चाहिँ लागेका छौँ। यो मुलुकको सङ्घीयता लागू हुने बित्तिकै 2000 सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि 2072 जारी भइसकेपछि यो 74 सालभित्रै यो सङ्घीय निजामती ऐन यो त लागू हुनुपर्थ्यो, यो आउनु पर्थ्यो। यो त यत्रो लामो समय नआउने, त्यसो आएको चिजलाई पनि हामीले ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकेनौँ भने यो हाम्रो चाहिँ तीन तहको सरकार, हाम्रो कर्मचारीहरूको चाहिँ एउटा व्यावसायिक ढङ्गले चाहिँ कर्मचारीहरूको चाहिँ एउटा क्षमता विकासदेखि लिएर आफ्नो चाहिँ वृत्ति विकासदेखि लिएर उनीहरूको चाहिँ भूमिकालाई चाहिँ प्रभावकारी र सुशासनको पाटोसँग जोडिएको हुनाले यो विधेयक चाहिँ यो ऐनलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नका निमित्त हाम्रो चाहिँ प्रेसर, पहल कदमी, पैरवी त्योतर्फ हुनुपर्छ भन्ने लाग्छ।
अब अहिले यहाँले भनिरहेको कुरा सारा जनताले सुनिराख्नु भएको छ। तपाईँले यसो भनिरहँदाखेरि भोलि फेरि पार्टी नेतृत्वबाट तपाईँहरूलाई चुप लाग्न लगाइयो भने फेरि तपाईँहरू चुप हुनुहुन्न यो विषयमा।
हामी त यो सिङ्गो हामी पार्टी विशेष भन्ने भन्दा पनि हाम्रो पार्टीले त तपाईँको यसलाई चाहिँ के अरे यो सर्वसम्मत पास गरिसकेको छ समितिमा भनेपछि त यो
होइन, अझै पनि त राष्ट्रिय सभामा जुन हिसाबले संशोधन प्रस्ताव दर्ता गर्यो त्यसले चाहिँ एमाले माथि अझै शङ्का छ के?
एमालेलाई अनावश्यक शङ्का गर्नु पर्दैन। एमाले जिम्मेवारीपूर्वक चाहिँ आफ्नो भूमिका चाहिँ प्रष्टका साथ मैले अघि भनिसकेँ, त्यहाँ आफ्नो दलको तर्फबाट गर्नुपर्ने कुरा पनि स्पष्ट बनाउनै छ।
होइन, भन्ने एउटा भयो फेरि गराइ अर्को भयो नि त, भन्ने एउटा भयो गराइ अर्को भयो।
हाम्रो त्यो छँदै छैन, हामी बिल्कुल छैन। त्यो चाहिँ त्यो विषय चाहिँ त्यति बेला चाहिँ हामी प्रष्टका साथ हामीले त्यहाँ भन्छौँ। हाम्रो सरकारको तर्फबाट पनि त तपाईँको चाहिँ त्यहाँ जवाब आउँछ नि त।
त्यसो भएको हुनाले त्यति बेलै यहाँहरूले चाहिँ नि के अरे प्रश्नका साथ लिनुहुनेछ, पाउनुहुनेछ भन्ने लाग्छ।
फेरि म प्रश्न गरौँला, हुन्छ, म फेरि प्रश्न गरौँला। अब एउटा कुरा बुझाइदिनुहोस्, यो तपाईँहरूले लेख्नुभयो, अक्षर अक्षर पढ्नुभयो, त्यस पछाडि संसदमा गइसके पछाडि यसमा त्रुटि देख्नुभयो होइन त? तपाईँहरूले यो विषय यसरी अगाडि बढ्यो नि त। अब त्यसमा चाहिँ तपाईँहरू जस्ता समितिका अन्य सदस्यहरूको चाहिँ कुनै भूमिका नै नहुने हो त? यसमा चाहिँ तपाईँहरूको काम चाहिँ ढ्यापढ्याप मात्रै पार्ने हो टेबल?
होइन, हामी सबैले त्यसलाई चाहिँ हामी के हुन्छ भने यो समितिमा हामी सबै दलीय हिसाबले त्यहाँ सब प्रतिनिधित्व हुन्छ समितिमा। त्यसो भएको हुनाले हामीले चाहिँ कतिपय एउटा विश्वासले पनि कतिपय कुराहरू चाहिँ त्यहाँ सर्वसम्मत भएर आएको कुरा, विवादित नभएको कुरा, टुङ्गो लागेको भन्नाले एउटा आत्मविश्वासका साथ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ संसदमा पनि एउटा हुने कुरा हुन्छ। तर यो हामीले के भनेका छौँ भने आउने दिनमा यो विधेयक के अरे कानुन निर्माणका चरणमा हामीले पुर्याउनु पर्ने के अरे एउटा ध्यान पुर्याउने कुरा र हामी सचेत हुनुपर्ने कुराहरू पनि हामी प्रश्नका साथ भनेका छौँ। अब सिङ्गो संसद अब आउने दिनमा चाहिँ तपाईँ के छ भने तपाईँको समितिले ल्यायो भन्दैमा हामी चाहिँ नि त्यसै खुरुखुरु पास गर्ने कुरा भन्ने पनि हुँदैन। तर अर्को एउटा विषय बुझ्ने कुरा के हो भने त्यहाँ हाम्रो चाहिँ आउने प्रतिवेदनमा सबै चाहिँ तिनै के अरे हाम्रो चाहिँ पुरानो चाहिँ पहिलेको चाहिँ के अरे विधेयक, त्यसपछि मूल विधेयक, त्यसपछि संशोधन विधेयक, तिनवटालाई चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ के अरे कम्पाइल गरेर ल्याउने चाहिँ अहिलेसम्म प्र्याक्टिसै हाम्रो संसदमा छैन। भइसकेपछि के छ भने के अरे दफा यतिलाई चाहिँ संशोधन गर्ने, उपदफा यति मिलाउने, क र खलाई के अरे क्रम मिलाउने आदि यो भाषा मात्रै मिलाउने भएको हुनाले उपक्रम मिलाउने यस्तो ढङ्गले आउने हुनाले त्यो सबै भाषागत हिसाबले त हामी त त्यो सबै त हामी त्यो प्रतिवेदनमा अन्तिममा पढ्न पाउने प्रावधान अहिले नहुँदा हाम्रो चाहिँ कहाँ कमी भयो भन्ने कुरा तुरुन्तै के मान्यहरूले हाम्रो त्यहाँ बुझ्न पाइँदैन नि त।
भनेको त तपाईँहरूले त्यो प्रतिवेदन पढ्न पाउनु भएको थिएन, त्यो भएर त्रुटि भयो।
होइन, त्यो विषय त हामी त्यो टोटल गर्न पाइँदैन। त्यसो भएर अब आउने दिनमा के छ भने यो तिनवटै प्रतिवेदन, सुरु के अरे मुख्य मूल प्रतिवेदन, त्यसपछि मूल विधेयक, त्यसपछि हाम्रो चाहिँ समितिको प्रतिवेदन, तिनवटा नै कम्पाइल गरेर चाहिँ बल्ल त्यो चाहिँ संसदहरूलाई चाहिँ दिनुपर्छ भनेर हामीले सुझावै दिएका छौँ। हजुर,
भनेको योभन्दा अगाडि यो जुन त्रुटि हुनुको कारण चाहिँ तपाईँहरूले प्रतिवेदन सबै पढ्न, अक्षरश पढ्न पाउनु भएन, त्यो भएर त्रुटि भयो भनेर बुझ्ने के बुझ्ने त, कसरी बुझ्ने त?
अनि त्यो सबै हामीहरूले चाहिँ पाउँदैनथ्यौँ, नपाएको हुनाले तपाईँको चाहिँ कहाँनिर कमी भयो भन्ने कुरा टोटल मान्यहरूलाई थाहा नहुने हो भन्ने मात्रै प्रसङ्ग मैले भन्न खोजेको। त्यसो भएको हुनाले त्यो त स्वयं समितिले दफा दफा तपाईँको चाहिँ त्यो छलफल गरेर अक्षरशः तपाईँको चाहिँ के अरे त्यो विश्लेषण गरेर त्यसपछि चाहिँ कानुन मन्त्रालय चाहिँ विधेयक उत्पत्ति हुने मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊ चाहिँ स्वयं चाहिँ ऊ मन्त्रालयहरूले नै तपाईँको कहाँनिर मिलेन, यो चाहिँ के अरे यो परिच्छेदहरू मिलेन, उपदफाहरू मिलेन, क्रमहरू मिलेन, त्यसमा चाहिँ तारतम्यता मिलेन, के अरे यो विषयको त उसले समग्रले उसले हेर्नुपर्छ नि, उसको चाहिँ आफ्नो परिभाषित जिम्मेवारी त उसले दायित्व वहन गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले
भनेपछि यहाँ चाहिँ के देखियो भने सभापतिलाई राजीनामा दिन चाहिँ बाध्य पार्ने, अब अरू सबै उम्किने, यति यही पो देखियो त।
अरू पनि होइन, अरूलाई पनि हामीले चाहिँ अरूले पनि कमी गरेकाहरूलाई अवश्य पनि त्यो हुन्छ। हामी एउटा राजनीतिक कर्मी भएको हुनाले, राजनीतिक नेतृत्व लिने हुनाले उहाँले चाहिँ एउटा जुन खालको चाहिँ एउटा अग्रसरता देखाउनु हो, त्यो सबैलाई सिङ्गो संसद र हामी सबैले चाहिँ नि उहाँप्रति चाहिँ नि उहाँ धन्यवाद पनि दिन्छौँ, किन एउटा नैतिक जिम्मेवारी उहाँ वहन गरेर उहाँले गर्नुभयो। अरूलाई पनि के अरे आउने क्रममा चाहिँ नि सचेत बनाउने कुराहरू, आफ्नो चाहिँ नि परिभाषित जिम्मेवारी वहन नगरेकामा उहाँहरूले आउने दिनमा चाहिँ गर्नुपर्ने कुराहरू त समिति कार्यान्वयन हुँदाखेरिमा हुन्छ नि,
यहाँले त धन्यवाद होइन, यहाँले त धन्यवाद दिनुभयो, ल ठिक छ, उहाँले पनि राजीनामा दिनुभयो। तर राजीनामा दिँदै गर्दाखेरि उहाँले औँल्याएका दुईटा कुरा छन्, एउटा एमाले र कर्मचारी तन्त्रमाथि उहाँले प्रश्न उठाउनु भएको छ। अब त्यो प्रश्न त अगाडि बढ्ला नि त। अब यो राजीनामा पछाडिको परिदृश्य झन् कठोर अथवा झन् चाहिँ अप्ठ्यारो पो देखिन्छ त।
देखिँदैन। हामी त्यो चाहिँ यो विषयवस्तुलाई चाहिँ अब बेसी बनाउने भन्दा पनि हामी अब आउने दिनमा कमी हुन नदिएर हामी यो सबै कुराहरूलाई चाहिँ जिम्मेवारी बोधका साथ हामी काम गर्ने हो। हामीले चाहिँ एक्लै अर्कालाई चाहिँ के अरे उछितो काट्ने भन्दा पनि सबैले आफ्नो जिम्मेवारी कुशलतापूर्वक र होसियारीपूर्वक चाहिँ आफ्नो वहन गर्दाखेरिमा आफ्नो दायित्व चाहिँ निर्वाह गर्न सक्नुपर्दछ। त्यसो भएको हुनाले हामी यसले कसले भन्ने भन्ने भनेर चाहिँ हामी
अब एउटा कुरा भन्दिनँ न, तपाईँ आफू स्वयंलाई चाहिँ यो विषयमा तपाईँलाई कता कता मैले पनि नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने छ कि छैन तपाईँलाई चाहिँ, त्यो समितिको सदस्य भएको हिसाबले?
स्वयं हामी पनि एउटा समितिको सदस्य, तपाईँ म एउटा संसद भएको हुनाले हामीहरूले पनि त्यो पास गरेको हुनाले एउटा हाम्रो चाहिँ हामीले पनि एउटा जिम्मेवारी त हामीले पनि वहन गर्नुपर्छ नि। त्यसो भएको हुनाले म स्वयं पनि त्यसप्रति चाहिँ एउटा के अरे एउटा लज्जित छु, दुःखी छु। त्यसो भएको हुनाले हामीले चाहिँ जुन पास भयो प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ नै त्रुटि भयो भनेर त हामी स्वयंले एउटा सिङ्गो संसदले नै त तपाईँको चाहिँ यसलाई स्वीकार गरेर नै यो समिति बनाएको नि।
कान्तिपुर डायरीमा हामी फेरि स्वागत गर्छौँ ब्रेकपछि। द हेडलाइनर्समा आज एमाले सांसद नारायण प्रसाद आचार्यसँग म छलफल गरिरहेको छु। आचार्यज्यू,
हजुर नमस्कार।
यहाँलाई फेरि पनि स्वागत छ। अब मैले अलिकति चाहिँ यहाँको पार्टीको आन्तरिक राजनीतिका विषयमा जोडेँ, छोटोमा जवाफ दिनुहोला, त्यस पछाडि हामी श्रोताका प्रश्नतर्फ लाग्छौँ। अहिले जुन हिसाबले पार्टी अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति आइरहेको छ यो फाउन्डेसनका विषयमा, हिजो त्यही फाउन्डेसनबाट आफूले चाहिँ राजनीति गर्ने अनि अहिले त्यही फाउन्डेसन चाहिँ लुट र ठगीको चाहिँ खाने भाँडो भन्नुभएछ। उहाँ स्वयंले तपाईँहरूका दलका नेताहरूका नाममा खोलेका अन्य फाउन्डेसन र प्रतिष्ठान पनि यसैका लागि खोलेका हुन् भन्नुभएछ। भनेपछि यस्ता किसिमका प्रतिष्ठान र ती स्मृति भनिने चिजहरू किन राख्नु पर्यो अब?
उहाँले यो सबै कुराहरू के छ भने हामी टोटल विषयवस्तुलाई गम्भीरताका साथ विश्लेषण गरिँदैन। हामी त्यो विषयको सन्दर्भमा यस्तो विषयहरू कतिपय चाहिँ यस्तो विषयमा यस्ता हाम्रा सामाजिक सङ्घ संस्थाहरू, हाम्रो पार्टीका चाहिँ विभिन्न निश्चित एउटा लक्ष्य उद्देश्य बोकेका हाम्रा यस्ता संस्था सङ्गठनहरू यस विषयमा हाम्रा कहीँ त्यसमा त्यस्तो कमी हुनसक्छ, घुसपैठ हुनसक्छ, मिसयुज हुनसक्छ भन्ने प्रसङ्ग भनिएको, तर उहाँले चाहिँ यस्तो चाहिँ ठगी खाने भाँडो आदि इत्यादि भन्ने ढङ्गले भन्नुभएको पनि छैन। त्यस्तोमा चाहिँ यस्तो खालको पनि बन्न सक्छ, त्यसमा हामी सबै सचेत हुनुपर्छ। मूल उद्देश्य भनेको हामी चाहिँ एउटा जनताको बहुदलीय जनता र हाम्रो पार्टीले चाहिँ एउटा जुन निश्चित लक्ष्य उद्देश्य बोकेर अगाडि बढेको हुनाले हामी त्यसबाट नै पार्टी नेतृत्वलाई कमजोर बनाउने गरी होइन कि हामी पार्टी नेतृत्वलाई जिम्मेवार बनाएर आफ्नो चाहिँ निश्चित लक्ष्यहरूमा पुग्ने हो भन्ने प्रसङ्गमा भनिएको हो।
अब होइन, मानिसहरूले त होइन मानिसहरूले त सोध्छन् नि त। मदन सुन्नुहोस् न, मदन भण्डारी फाउन्डेसन चाहिँ ठगी खाने भाँडो हुने, अनि मदन आश्रित स्मृति फाउन्डेसन जो भर्खरै नयाँ नेतृत्व पाएको छ यहाँको उपमहासचिवको, त्यो चाहिँ सब ठिक हुने, यो त यो विरोधाभास भएन र यो भनाइ?
होइन, हामीले त्यस्तो उहाँले भन्नुभएको पनि छैन, त्यसले हामीले त्यस्तो गर्न पनि खोजेको छैन। हामीले चाहिँ मदन भण्डारी फाउन्डेसन, मदन आशिष स्मृति प्रतिष्ठान लगायत हाम्रो नेताहरूको, सम्माननीय नेताहरू, हाम्रो चाहिँ जो पार्टीको चाहिँ लामो त्याग समर्पण चाहिँ एउटा इमान्दारीपूर्वक मुलुकको चाहिँ समग्र परिवर्तनको निमित्त हाम्रो पार्टीको चाहिँ एउटा नेतृत्वदायी भूमिका रहनुभएको नेताहरूको नामबाट चाहिँ हामी आफ्नो पार्टीको सिङ्गो सङ्गठन, आफ्नो पार्टीको राजनीतिक वैचारिक कुरा र आफ्नो पार्टीको चाहिँ अभियानमा कहीँ चाहिँ प्रश्न उठ्ने गरी काम गर्न हुँदैन, सबै जिम्मेवार हुनुपर्छ भन्ने प्रसङ्गमा यो विषय उठेको।
होइन, यो प्रसङ्ग तपाईँले त्यसरी लाए पनि मान्छेहरूले के बुझेका छन् भने पूर्व राष्ट्रपति भण्डारीलाई छेकबारमा उत्रिएको छ नेतृत्व, यो हदसम्मको अभिव्यक्ति उहाँले दिन थाल्नुभयो।
यो एउटा विषय के हो भने हाम्रो सम्माननीय चाहिने पूर्व राष्ट्रपतिज्यूको विषयमा यो अनावश्यक ढङ्गले जुन खालको चाहिने समाजमा जुन खालको बनाउन भाष्य निर्माण गर्न खोजिँदै उहाँ एउटा हाम्रो पार्टीको हिजो एउटा शीर्ष नेता हो, पार्टीमा योगदान र भूमिका गरेको एउटा परिवारको सदस्य पनि हो र यो हाम्रो चाहिँ यो चाहिँ अभियानमा एउटा मुख्य भूमिका निर्वाह गर्नुभएको हुनाले नै पार्टीले उहाँलाई चाहिँ एउटा सर्वोच्च चाहिँ एउटा निकायमा सम्माननीय चाहिँ राष्ट्रपति जस्तो चाहिँ महत्त्वपूर्ण दुई कार्यकाललाई पार्टीले नै त्यहाँ माथि पुर्याएको। त्यसो भएको हुनाले उहाँलाई हामीले अनावश्यक ढङ्गले विभाजित गराउने, उहाँलाई चाहिँ त्यो खालको चाहिँ एउटा गिजोल्ने खालको प्रवृत्ति जहाँ अहिले भएको छ, उहाँहरू हुन पनि हुँदैन र हामीले त्यो ढङ्गले बुझ्न पनि हुँदैन। उहाँ भने एउटा सम्मानित सर्वोच्च चाहिँ एउटा निकायमा बसेको मुलुकको चाहिँ अभिभावक भएको हुनाले उहाँको विषयमा धेरै हामी चाहिँ समाजलाई चाहिँ डिबेट गराएर समाजलाई चाहिँ एउटा त्यो खालको चाहिँ हामी अनावश्यक ढङ्गले चाहिँ विभाजित गराउने कुरा चाहिँ यो नेकपा एमाले गर्न पनि दिँदैन र नेकपा एमाले यस्तो कुरा चाहिँ सहेर बस्न पनि बस्दैन।
अब
नेकपा एमालेको जिम्मेवार कार्यकर्ताको हिसाबले
श्रोताका तर्फ प्रश्नतर्फ लैजाएँ मैले त यहाँलाई। कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, अब सबै दोष जति सभापतिलाई लगाएर तपाईँहरू चाहिँ पानीमाथिको ओभानो बन्दै हुनुहुन्छ भन्ने आशयको प्रश्न गर्नुभएको छ उहाँले।
हामी बिल्कुल सभापतिलाई मात्र लगाएका छैनौँ कि त्यो प्रतिवेदनलाई चाहिँ अक्षरशः यहाँहरूले अध्ययन गर्दा सभापतिलाई त हामी एउटा नैतिक जिम्मेवारी चाहिँ किन हस्ताक्षरकर्ताको हिसाबले उहाँले चाहिँ बढी जिम्मेवारी त स्वयं आफ्नो परिभाषित जिम्मेवारी अन्तर्गत उहाँलाई चाहिँ हामीले भन्नुपर्दछ। जसले चाहिँ त्यसको एउटा मुख्य भूमिकामा छ त्यो त हिसाब नैतिक जिम्मेवारी त उहाँले लिनुपर्छ। त्यसो भएको हुनाले अरू पनि तपाईँको चाहिँ को को सदस्यहरू, समितिको सदस्यहरू, सिङ्गो संसद, तपाईँको चाहिँ त्यहाँ गर्नुपर्ने सङ्घीय संसद सचिवालयका चाहिँ समितिका कर्मचारीहरू, हामी सबैलाई, हामी मन्त्रालय सबैलाई हामीले त्यहाँ चाहिँ त प्रश्नका साथ हामी लेखेका छौँ नि। त्यसो भएको हुनाले हामी त्यो विषयलाई चाहिँ त्यसरी बुझ्नका लागि मैले आग्रह गर्न चाहन्छु।
बुटवलबाट रामशरण पन्थी र ताप्लेजुङबाट राम मावोको आशय एउटै छ। उहाँहरू दुवैजना के सोध्नुहुन्छ भने अब राजीनामा त सभापतिले दिइसक्नु भएको छ, त्यो राजीनामा पछाडि हुने गुटबन्दी र आन्तरिक विवादले चाहिँ विधेयक कार्यान्वयनमा जाला भन्नेमा त अनिश्चितता देखियो भनेर सोध्नुहुन्छ।
अनि यो विधेयक चाहिँ नि अब यो सबैको सरकारको विषय के छ भने यो विधेयक कार्यान्वयन छिटो हुनुपर्छ भन्ने एउटा मूल स्पिडका साथ सबैले चाहिँ एउटा प्रश्नहरू उठाउनु भएको छ। यसप्रति यो ऐनलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुको निम्ति राष्ट्रिय सभाबाट पास भइसकेपछि हामी यो समितिमा छ, राष्ट्रिय सभाबाट पास हुने बित्तिकै प्रतिनिधि सभामा आएपछि त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो त्यहाँबाट पनि हामी पुर्याए पास गरेर हामी चाहिँ त्यो सम्माननीय सभामुखज्यूले त्यो चाहिँ आफ्नो चाहिँ प्रमाणित गरेर तपाईँको सम्माननीय राष्ट्रपति कहाँ गइसकेपछि त्यहाँबाट चाहिँ यो प्रमाणित भएपछि लागू हुन्छ। त्योतर्फ चाहिँ हामी सबै आफ्नो भूमिकामा चाहिँ आफ्नो तत्त ठाउँमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको माध्यमबाट सबैलाई आफ्नो विचार र नेकपा एमालेको आफ्नो विचार र समितिको सदस्यको हिसाबले त्यो राख्ने जो मौका दिनुभयो यहाँहरूलाई, यहाँ के अरे यो महत्त्वपूर्ण हाम्रो चाहिँ यो मिडियालाई मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य एवं नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्य। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। धनकुटाका तुलसीपुरी र झापाका बलभद्र आचार्यका प्रश्नहरू मैले कार्यक्रमका दौरानमा राखिसकेकाले उहाँहरूको प्रश्न राख्न सकिनँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।